प्रदर्शन भद्र थियो, माग पनि जुन देशले भनिएको थियो त्यसैमा सीमित थियो। धेरैको सहानुभूति रहेको यो आन्दोलन अभद्र र अराजक हुने अपेक्षा सबैको थियो। तर माइती घरमा बसेको आन्दोलन जब उठ्यो तब आन्दोलनमा अराजक समूहको घुसपेट भइसकेको थियो। अभद्र नारा लाग्न थाले। जेनजीले आन्दोलनको एजेन्डाभित्र नराखेका नाराहरू घन्किए, जसले पवित्र आन्दोलनलाई क्षणभरमा नै हिंसात्मक र रक्तपातपूर्ण बनायो। सुरक्षा संयन्त्र चुक्दा कम्तीमा 19 प्रदर्शनकारीको मृत्यु भयो, जसले सरकारका सरोकारवाला मन्त्रीहरूको राजीनामाको माग स्वाभाविक रूपमा उठाएको छ। आन्दोलन सामान्य विषयबाट नै अघि बढ्छन् र चर्किन्छन्। सरकारको गत साता सामाजिक सञ्जाल बन्द गर्ने निर्णयले देशभरका युवाहरूको असन्तुष्टिको आगो सल्किसकेको थियो। रोजगारी र अवसर नपाएका जेनजी पुस्तामा यसले आगोमा घिउ थपे झैँ अवस्था निम्त्यायो। यो अवस्था बुझेको सरकार तत्काल अवस्था खुट्याउन नसक्नु उसको कमजोरी बन्यो। आन्दोलनमा घुसपेट हुन सक्ने अवस्था देखेको सरकारले सुरक्षाकर्मी तैनात त गर्यो, तर आन्दोलन यो हदसम्म चर्केला भन्ने सामान्य अनुमान नै गर्न सकेन, जसले ठूलो जनधनको क्षति गरायो, मानव अधिकारको चरम हनन गर्यो। यो क्षतिको जिम्मेवारी लिँदै अब गृहमन्त्री रमेश लेखक र सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले राजीनामा दिनुपर्ने माग उठेको छ। सरकार र सत्तामा रहेका नेपाली काङ्ग्रेस र नेकपा एमाले विरुद्ध ठूलो सबक बनेको यो आन्दोलनले भएको क्षति कोहाली लाग्दो बन्यो। यति ठूलो जनधनको क्षति भएको यो आन्दोलन दलहरूको विगतको आन्दोलनलाई बिर्साउन लायक देखिएको छ। सुरक्षा संयन्त्र फेरि चुकेको छ। जथाभावी गोली चलाउँदा यो हदसम्म क्षति हुँदा सरकारले नैतिक रूपमा राजीनामा दिनुपर्ने माग चर्को बनेको छ। राज्यले यो हदसम्म क्रूर अपराध गर्दा भएको क्षतिले सर्वत्र आक्रोश पैदा भएको छ।
आन्दोलनमा आएको छ, के पड्काएको त्यो? हामीले तिनीहरूलाई बाल्छौँ? हामीलाई किन त्यस्तो गरेको? त्यसो गर्न पाउने अधिकार छ? मेरो बाउले भोट हाले हो त्यसलाई, हामीलाई त्यसले छोड भनेपछि छोड्नुपर्छ कि पर्दैन?
जेनजी पुस्ताको नाममा भएको यो आन्दोलनको उद्देश्य निश्चय नै पवित्र थियो। सामाजिक सञ्जाल नभई यो मुलुकमा भ्रष्टाचार बन्द गर, गरिबका छोराछोरी खाडीमा, नेताका छोराछोरी गाडीमा जस्ता नाराहरू लगाएर सुरु भएको आन्दोलन अपेक्षाकृत शान्त थियो।
राजनीतिमा एउटा कुरा, राजनीतिमा क्वालिटी भन्दा क्वान्टिटी म्याटर गर्ने हो होइन, र नेपालमा युवाको क्वान्टिटी बेसी छ र यतिकै यदि युवाहरू सङ्गठित हुँदै जाने हो, एकमुष्ट हुँदै जाने हो भने परिवर्तन अवश्य नै आउँदछ।
यो आन्दोलनप्रति सहानुभूतिको नाममा विभिन्न विपक्षी दल र अभियन्ताहरूले विज्ञप्ति जारी गरेर अपनत्व लिने प्रयास गरे, जसले यो जेनजी पुस्ताको आन्दोलनबाट माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, अन्य विपक्षी दल, राजावादी लगायत विभिन्न समूह र काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाह बालेनदेखि दुर्गा प्रसाईसम्मले जस लिन खोजे। यही जस लिने होडले राजनीतिक रङ गाँसिएको यो आन्दोलन अन्ततः रक्तपातपूर्ण बन्न पुग्यो। अन्य बेलाको आन्दोलन झैँ जेनजी आन्दोलन पनि नयाँ बानेश्वरमा रहेको संसद भवनलाई निशाना बनाएर अघि बढ्यो। जब सुरक्षा घेरा तोडियो त्यसबेला जेनजीको आन्दोलन अराजक समूहको हातमा पुगिसकेको थियो, जसले नेपालमा पहिलो पटक जेनजी पुस्ताको पवित्र आन्दोलनमाथि नै कुठाराघात गरेको टिप्पणी हुन थालेको छ। जेनजीले पनि आन्दोलनमा घुसपेट भएको भन्दै आफूहरूले आह्वान गरेको आन्दोलन फिर्ता लिएको भन्दै सबैलाई घर फर्कन आह्वान नै गर्यो। तर अराजक समूह संसद भवन प्रवेश गरिसकेको थियो, जसले सुरक्षाकर्मीको मुठभेडमा धेरै अप्रिय घटना भए। बानेश्वरको संसद भवन परिसरमा आगजानी नै गरियो। सुरक्षाकर्मीले जथाभावी गोली चलाउँदा भएको क्षतिको जिम्मा भने नैतिक रूपमा सरकारले नै लिनै पर्छ।